आज हामी नेपालीहरूको महान पर्व
प्रकृतिमा रहेका वन जङ्गल, रुख बिरुवा, वनस्पतिहरूले उधौलीमा पात झरेका हाँगाहरूमा नयाँ पालुवा हाल्न सुरु गरे।
साकेलाको।
बेसीमा भयहरू अनि लेखमा गुराँस, चाँप र सुमल फुलेर ढकमक्क भए। माथि हिमालको शिरदेखि बगेर झरेका नदीनालाहरू बग्दै जाँदा माछाहरू दुई पार्न सुर खोज्दै खोज्दै त्यस्तै उधौलीमा बेसी झरेका भेडाका बथानहरू चरन खोज्दै खोज्दै अनि चराचुरुङ चराहरू आफ्नो वासस्थान खोज्दै खोज्दै उँभो उँभो देशतिर जान सुरु गरे। तब किराँतीहरू पुर्खाहरूले खेतीपाती लगाउने मौसम भनेर जाने। यसरी उधौलीमा लगाउने खेतबाली राम्ररी सब्जियोस्, अन्नबालीको उत्पादन राम्रो बढोस्, खडेरी, चट्याङ, बाढी पहिरो, आँधीबेहरी जस्ता कुनै पनि प्राकृतिक प्रकोपले जनधनको क्षति नपुर्याओस् भन्ने मनोकामनाका साथ प्रकृति र पुखरीलाई सम्झिँदै ससम्मान साकेला थापमा भूमि पुजेर विभिन्न चराचुरुङ र जीव जनावरहरूको नक्कल गर्दै खेतीपाती लगायत अनेकन मानवीय गतिविधिहरू गर्दा मान्छेले गर्ने साङ्केतिक हावभावलाई विभिन्न लुम्बिनी सिली अर्थात् नाचद्वारा अभिव्यक्ति गर्दै उधौली साकेला चाडको रूपमा मनाउन थालिएको हो। किराँती परम्परामा साकेला पूजन